दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरू निर्वाचन अपडेटका साथ उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर लहर चलिराखेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको पत्ता साफ, नेकपा माओवादी केन्द्रको पनि पत्ता साफ छ। बालेन्द्र शाह बालेन विरुद्ध केपी शर्मा ओलीले दर्शक महानुभावहरू 2-3 हजार मत पनि नल्याइसकेपछि यति बेला केपी शर्मा ओलीको पनि हार्ने पक्का पक्की भएको छ र यस्तै धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्टतर्फ लागौँ। नबदलिएको एमालेको दुर्गति, बदलिएको काङ्ग्रेसको पनि बेहाल देखिएको छ। काठमाडौँ 6 मा रासपाका शिशिर खनालले 27,000 मतले विजयी भएका छन्। यता बालेन्द्र शाह हाबी। बालेनले केपी शर्मा ओलीसँग 10,000 भन्दा बढी मतान्तरले मतान्तर बनाएका छन्। केपी शर्मा ओलीको के दर्शक महानुभावहरू 10,000 पछाडि रहेका ओली जित होला त ओलीको, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। बालेनले केपी शर्मा ओलीसँग यति धेरै मतान्तर बनाएका छन्। काठमाडौँ 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ विजय भएका छन्। राजीव खत्रीले 13,000 मत ल्याउँदा महेश बस्नेतले जम्मा 3,000 मत ल्याएका छन्। 3,000 मत भएपछि दर्शक महानुभावहरू राजीव खत्री यति बेला 10,000 मतले अगाडि छन्। यता आफै हर्क साम्पाङ सङ्कटमा पर्दा उनको पार्टीबाट कोशीका 6 क्षेत्रमा अग्रता हर्क साम्पाङको पार्टीले बनाइराखेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभाव, यता नेपाली काङ्ग्रेसले खाता खोलेको छ, दुईवटा सिट जितेको छ। मनाङ 1 मा नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङ विजय भएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। काठमाडौँ 5 मा स्मिताले 19,000 कटाउँदा ईश्वर पोखरेलले जम्मा 2,933 मत पाएका छन्। नयाँ जनादेशको सन्देश अब नेपाली नेताहरूले चेतलान् कि के गर्लान्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता काठमाडौँ 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी हाबी छ। निर्वाचनमा नेपाली काङ्ग्रेस र एमालेका पदाधिकारी नै जोखिममा परेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। मौसम खराबीले उत्तरी गोर्खाको मतपेटिका अझै धुवानी हुन सकेको अवस्था छैन। झापा 5 मा बालेन्द्र शाह निकै अगाडि अग्रस्थानमा छन्। आउनुहोस् सबैभन्दा पहिलो खबर नै दर्शक महानुभावहरू केपी शर्मा ओली र बालेन्द्र शाहको भिडन्त बारेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 10,000 बढी मतान्तर कायम गरेका छन्। बिहिबार साँझ मतगणना जारी रहँदा उनले 13,654 मत ल्याएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लाजमर्दो मत आएको छ। केपी शर्मा ओलीले 3,011 मत मात्रै पाउँदा बालेन्द्र शाहको यति धेरै मत आएको हो। बालेन्द्र शाह र ओली बीचको मतान्तर 10,643 रहेको छ। यहाँ श्रम सांस्कृतिक पार्टीका समीर तामाङ 1,517 मत प्राप्त गर्दै तेस्रो स्थानमा उक्लिएका छन् भने नेपाली काङ्ग्रेसकी मानन्धर चिमरियाले 403 मत पाएकी छन्। नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 370 भोट पाएका छन्। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमनको बाटो के तातेको हो त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यदि हो भने यस भनेर लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल 27,000 मत ल्याएर शानदार तरिकाले विजय भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका शिशिर खनाल विजयी भएका छन्। खनालले 27,719 मत ल्याएर विजय भएको निर्वाचन अधिकृत चपला पोखरेलले जानकारी दिएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका कृष्ण मानिया छेत्रीले 6,647 मत, नेकपा एमालेका अमर कुमार बास्केले 4,373 मत पाएको जानकारी प्राप्त भएको छ। कुल 34,473 मत खसेको थियो। निर्वाचित खनाल पूर्व शिक्षा विज्ञान तथा पूर्व मन्त्री, प्राविधिक मन्त्री साथै काठमाडौँ क्षेत्र नम्बर 6 का निर्वाचित प्रतिनिधि समेत सदा सभा सदस्य रहेका थिए। उनले टेक फर नेपाल मार्फत 7 वर्ष सरकारी विद्यालयको गुणस्तर सुरक्षा र अभियानमा नेतृत्व गर्दै आएका थिए। तुलसीपुर उपमहानगरपालिकासँग सहकार्य गर्दै स्थानीय नीति निर्माण योगदान दिँदै आएको उनले सर्वोदय श्रमदान अभियान मार्फत नेपाल, श्रीलङ्का र अमेरिकामा सामाजिक रूपान्तरणमा सक्रिय भूमिका समेत खेलेका उनी नेता हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ विजय शानदार तरिकाले भएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 8मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विराज भक्त श्रेष्ठ शानदार तरिकाले विजय भएपछि रासपा थप थप दर्शक महानुभावहरू अग्रस्थानमा जाँदै गएको छ। उनले 24,592 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपाका सुमन स्याइमेले 3,217 मत ल्याएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी सपना राजभण्डारीले 2,835 मत, नेकपा एमालेका राजेश शाक्यले 1,909 मत ल्याएका छन्। यसअघि काठमाडौँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीकै रज्जु नेउपाने र काठमाडौँ 6मा रासपाकै शिशिर खनाल विजयी भएका थिए। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूको होस चेत उडाइदिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका एकदमै अराजक नेता भनेर चिनिने महेश बस्नेतको पनि लाज मर्दो तरिकाले हार हुने पक्का पक्की भएको छ। यो सँगै दर्शक महानुभावहरू, राजीव खत्रीले 13,000 मत ल्याउँदा महेश बस्नेतले मात्रै 3,000 मत पाएका छन्। भक्तपुर क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्रीले अग्रता बढाएका छन्। उनले 13,587 मत ल्याउँदा नेकपा एमालेका महेश बस्नेतले 3,612 मत ल्याएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका कबिर राणाले 2,371 मत ल्याएका छन्। नेकपाका रामप्रसाद सापकोटाले 376 मत ल्याएका छन्। राप्रपाका विक्रम थापाले 374 मत ल्याएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मनाङ क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङ विजयी भएका छन्। मनाङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङ निर्वाचित भएका हुन्। सार्वजनिक भएको अन्तिम मत परिणाम अनुसार गुरुङले 2415 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका छन्। उनले आफ्नै निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार यशोदा गुरुङ सुवेदीलाई भारी मतान्तरले पराजित गरेका हुन्। दोस्रो स्थानमा रहेकी यशोदा गुरुङ सुवेदीले जम्मा दर्शक महानुभावहरू 454 मत मात्र प्राप्त गरिन्। विजयी टेकबहादुर गुरुङले यशोदालाई 1961 मतको फराकिलो अन्तरले पछाडि पार्दै प्रतिनिधि सभा सदस्यको सिट सुरक्षित गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, यता रूपन्देहीमा पनि हरिबिजोग देखिएको छ। काठमाडौँ 5मा पनि यस्तै छ। काठमाडौँ क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार स्मित पोखरेलले 19,000 मत कटाएका छन्। 32,416 मत गणना हुँदा पोखरेलले 19,227 मत दर्शक महानुभावहरू ल्याएको निर्वाचन अधिकृत श्रद्धा रिजालले जानकारी दिएका छन्। दोस्रोमा रहेका काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले 5,895 मत मात्रै पाएका छन्। अधिकांश नेताहरूको दर्शक महानुभावहरू नै यस्तै हरिबिजोग देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका पदाधिकारी नै जोखिममा देखिएका छन्। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारले अधिकांश स्थानमा अग्रता लिँदा नेपाली काङ्ग्रेस र नेकपा एमालेका पदाधिकारी नै हार्ने जोखिम परेको छ। काठमाडौँ 4 छोडेर सर्लाही 4 ओर्लिएका काङ्ग्रेस सभापति गगन थापा रासपा उम्मेद्वार अमरेश सिंहसँग पछाडि परेका छन्। काङ्ग्रेसकै महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5मा पछाडि परेका छन्। त्यहाँ पनि रासपाका उम्मेद्वार स्मित पोखरेल अगाडि छन्। अर्का महामन्त्री गुरुराज घिमिरे पनि पछि परेका छन्। मोरङ 4बाट उम्मेद्वार रहेका घिमिरे रासपा उम्मेद्वार सन्तोष राजवंशीसँग हार्ने सुनिश्चित पुगिसकेको छ। सहमहामन्त्री फर्मुल्लाह मन्सुर पनि चुनाव हार्ने जोखिममा छन्। 12-3बाट उम्मेद्वार रहेका मन्सुरको क्षेत्रमा पनि रासपाका अरविन्द शाह अगाडि रहेका छन्। अर्का शाह महामन्त्री योगेन्द्र चौधरी पनि प्रतिस्पर्धा आउन कठिन भइराखेको छ। दाङ क्षेत्र नम्बर 1मा उनी रासपाका उम्मेद्वारभन्दा निकै पछाडि परिरहेका छन्। यता ललितपुर 1बाट उम्मेद्वार रहेका सहमहामन्त्री उदय शमशेर राणा भने अगाडि रहेका छन्। उनी त्यहाँ निर्वाचित हुने सम्भावना रहेको छ। यस्तै नेकपा एमालेका पदाधिकारी पनि मतगणनामा पछि परेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली रासपाका नेता बालेन्द्र शाहसँग फराकिलो मतान्तरले पछाडि छन्। उनीहरूबीच 10,000 भन्दा बढीको मतान्तर रहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले हार्ने लगभग निश्चित भइसकेको छ। रूपन्देही 2बाट उम्मेद्वार रहेका पौडेल रासपाका उम्मेद्वार सुरभ खरेलसँग मतान्तर 13,000ले पछाडि रहेका छन्। अर्का उपाध्यक्ष गोकर्ण विष्ट पनि गुल्मी 2मा पछि परेका छन्। रासपाका गोविन्द पन्थीले नै अग्रस्थान ओगटिरहेका छन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि लमजुङमा रासपा उम्मेद्वार धर्मराज केसी गुरुङसँग प्रतिस्पर्धामा।